चारैतिर भत्किरहेको सुक्खा पहिरो, निरन्तरको भूकम्पको पराकम्पन, त्यसमाथि गौरीशङ्कर हिमालबाट चल्ने चिसो सिरेटोमा लिस्ती गाविसका बालबालिकाको दैनिकी कठ्याङ्ग्रिँदै सुरु हुने र कठ्याङ्ग्रिँदै सकिने गरेको छ। भोटेकोशी किनारबाट सहज सडक मार्ग समेत नभएको लिस्तीवासी बालबालिका चिसो छाप्रोबाट कठ्याङ्ग्रिँदै बिउझेर सहजै विद्यालय जान समेत सकिरहेका थिएनन्, तैपनि सहयोगी हातहरू पाउन सकिरहेका थिएनन्। बालबालिकाको यही पीडा सुनेर काठमाडौँ स्थित पुराना पर्यटन व्यवसायी घनश्याम पौडेलको पहलमा नमस्ते एसोसिएसनले न्यानो कम्बल वितरण गरेको छ।
त्यसपछि डोमा शेर्पा, डोमा डोमा लाक्पा डोमा शेर्पा, दावा लामा।
सडक पहुँचबाट 15-20 किलोमिटर डाँडामा रहेको लिस्ती गाविस भौगोलिक रूपमा निकै विकट गाविस मध्ये पर्दछ। एउटा वडाबाट अर्को वडासम्म पुग्न 3 घण्टाको उकालो ओह्रालो गर्नुपर्ने लिस्ती गाविसका बालबालिकाले कठ्याङ्ग्रिने यो चिसोमा कुनै राहत पाएका थिएनन्। त्यसैले नमस्ते एसोसिएसन इटालीको सहयोगमा नमस्ते एसोसिएसन नेपालले लिस्तीका विभिन्न 10वटा विद्यालयका 600 बढी विद्यार्थीलाई न्यानो कम्बल वितरण गरेको हो। सहयोगका लागि कुनै संस्था नआएको जानकारी पाएपछि आफूहरू आएको संस्थाका अध्यक्ष घनश्याम पौडेलले बताए।
र आज यो कार्यक्रम यो वैशाखमा भूकम्प गएको बेलामा धेरै यहाँ जनधनको नोक्सान भएकोले मैले एउटा सानो सहयोग लिएर यहाँ उपस्थित भएको छु। त्यो सहयोग हो 630 कम्बल यहाँका 630 विद्यार्थीहरूलाई दिउँ भन्ने विचारले यहाँ अहिले उपस्थित भइरहेको छु।
सबै विद्यालयलाई अनुकूल हुने गरी एकै स्थानमा कम्बल वितरण प्रयास गरिए पनि ससाना बालबालिका भौगोलिक कठिनाई पार गर्दै कम्बल लिन लिस्ती स्थित उग्रचण्डी गाविसमा भेला भएका थिए। उनीहरू कतै तलबाट माथितिर त कतै माथिबाट तलतिर लावा लस्कर लागेर कम्बल लिन आएका थिए। यो चिसोमा बालबालिकालाई कम्बल वितरण गरेकामा पूर्व प्रमुख जिल्ला अधिकारी नरेन्द्र राज पौडेलले संस्थालाई धन्यवाद दिए।
घनश्याम पौडेल सानै उमेरदेखि समाजसेवामा असाध्यै रुचि राख्ने कर्मठ क्रियाशील व्यक्तित्व हुनुहुन्छ। उहाँले यो दुर्गम क्षेत्रमा गएको भूकम्पबाट क्षतविक्षत भएको यो भौतिक संरचनाको साथसाथै सबैका घरहरू भत्किएकोले साना साना नानी भाइबहिनीहरू जाडोमा पीडित भइरहेका छन्। त्यसैलाई ध्यानमा राखेर कम्बल वितरणको कार्यक्रम राख्नुभयो।
विद्यालय भवनहरू खण्डहर बनेको र निजी घर समेत ढलेर स्थानीय चिसोमा कठ्याङ्ग्रिएर बस्न बाध्य भएका बेला नमस्ते एसोसिएसनले बालबालिकालाई न्यानो उपहार दिएकोमा उग्रचण्डी माविले सहयोगी संस्थालाई धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोग जारी राख्ने अपेक्षा व्यक्त गरे।
हामी एकदम विपदमा परिरहेको अवस्था थियो। त्यहाँमाथि नि यो हाम्रो चाहिँ अब हिमाली भेग, अत्याधिक चिसो हुने ठाउँ। अब यहाँको बालबालिकाहरूलाई, यहाँको विद्यार्थीहरूलाई कमसेकम एकवटा कम्बल प्रदान गर्न सकियो भने पनि केही राहत हुनेछ भन्ने कुरा चाहिँ महसुस गरेर हाम्रो घनश्याम पौडेल सरले चाहिँ केही कम्बलहरू चाहिँ आज यहाँ ल्याएर चाहिँ वितरण गर्न लागिराख्नु भएको छ। अब भूकम्पको कारणले गर्दा विद्यालय भवनहरू पनि तहस नहस भएको छ। यसरी ट्रेनमा चाहिँ स्कुलहरू चलाउनु परिरहेको अवस्था छ। घरहरू त्यस्तै लातालिङ्गो अवस्थामा छ। उहाँको यो चाहिँ पहिलो सुरुवात हो। हामी विद्यालयको तर्फबाट, यो लिस्तीवासीको तर्फबाट आगामी दिनहरूमा उहाँबाट चाहिँ अझ बढी सहयोगहरू, थप सहयोगहरू विद्यालयको लागि, समुदायको लागि केही हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ पूर्ण विश्वस्त छौँ।
चिसो मौसमले घरमा राम्रोसँग अध्ययन समेत गर्न नसकेका बेला कम्बल पाएकोमा टाढा टाढादेखि आएका विद्यार्थीहरू समेत निकै खुसी देखिन्थे।
घर त अब भत्कियो, सबै घर भत्कियो। अनि त्यो भएर यो संस्थाले पालहरू दियो, त्यसमा बसिरहेको छ। संस्थाको नाम त अब थाहा भएन कुन संस्थाले हो। अब ब्ल्याङ्केट पाएकोमा धेरै खुसी छ हामी।
राहतमा राजनीति धेरै ठाउँमा भएका छन्। त्यसबाट वास्तविक पीडितसम्म राहत नपुग्ने समस्या देशभरकै हो। त्यसैले राहतमा राजनीति नगर्न आग्रह गर्दै स्थानीय अगुवा मुकेश शेर्पाले जुनसुकै संस्थाले सहयोग गरे पनि त्यसलाई राजनीतिक रङ दिन नहुने बताए। शेर्पाले नमस्ते नेपालले सिंगै गाविसका बालबालिकालाई बिना भेदभाव सहयोग गरेकोमा धन्यवाद समेत दिए।
वैशाख 12 गतेको भूकम्पले धेरै समस्या परेको छ भन्ने सुनेर चाहिँ उहाँहरूले यति कम्बलहरू ल्याउनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब सङ्घ संस्थाले जुनै पनि ल्याउँदाखेरि यसो गरेर चाहिँ कुनै पार्टीको नाम ननिकाल्ने, कुनै व्यक्तिको नाम ननिकाल्ने, जो जो व्यक्तिले ल्यायो, जो जो सङ्घ संस्थाले ल्यायो, सङ्घ संस्थाको नाम निकालेर यसो वितरण गर्दा चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्छ। कुनैले घोम्बोबाट ल्याउँछ, पार्टीको नाम निकाल्छ, कसै आइएनजीको तर्फबाट आउँछ, पार्टीको नाम निकाल्छ।
वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले घर, विद्यालय र स्वास्थ्य चौकीहरू ध्वस्त बनाएपछि सबैभन्दा बढी पीडामा बालबालिका र वृद्ध वृद्धा छन्। झनै यो चिसोमा उनीहरूको स्वास्थ्य बढी नै खराब हुने गरेको छ। यस्तो बेला लिस्तीका 600 बढी बालबालिकाले भने केही मात्रामा भए पनि न्यानो उपहार पाएका छन्। देशका अन्य पहाडी र हिमाली भेगका बालबालिका र वृद्ध वृद्धा पनि यस्तो सहयोगी हातहरूको प्रतीक्षा गरिरहेका छन्। ABC reporter Dinesh Basnet, Listi, Sindhupalchok.